नैमिषारण्य नाम गरेको तीर्थमा पौराणिक सुत शौनक आदि गरिएका ऋषिहरूलाई बताउनुहुन्छ, हे ऋषेश्वर हो, हजुरहरू के श्रवण गर्नको चाहना गर्नुहुन्छ? जसको सामिप्यतामा आएर, जसको सान्निध्यतामा आएर भगवानका धेरै प्रकारका गुणानुवादले भरिएका चरित्रहरू हजुरहरूलाई श्रवण गराउँदै गराउँदै गएँ मैले। भोले बाबाको चरित्र जसमा माता सती विवाहको कर्म पुरा भयो, दक्षको भवनबाट भोले बाबाले सती मातालाई विवाह गरिकन आफ्नो महलमा कैलाशमा लिएर जानुभयो। सती माताले घरको आग्रह गर्दा भगवानले भन्नुभयो, तिमीलाई किन चाहियो घर? हाम्रो घरै कैलाश हो, हाम्रो भर पर्नाले सबैलाई त आनन्द हुन्छ भने आज तिमी र मलाई अरू घर किन चाहिएको छ सती माता? हामीलाई अरू घरको परिकल्पना गर्नु पर्दैन। हामी त भक्तको मन्दिरमा गएर मनमा गएर बस्न नै भ्याउँदैनौँ। अब तैपनि ती सती माताको त्यो इच्छा र त्यो आग्रहलाई बुझेर भगवान भोले बाबा शिव शङ्करले लगेर एउटा कुबेरको अलकानन्द नाम गरिएको वनमा लगेर धेरै समयसम्म विहार गराउनु भयो र शिव तत्त्वलाई गएर कुन किसिमबाट जानिन्छ भनेर त्यो ज्ञानलाई प्राप्ति गर्नुभयो। दण्डकारण्यमा जानुभयो। मर्यादा पुरुषोत्तम राम, जसकी पत्नी सीतालाई रावणले हरण गरेर लगेपछि भगवान राम दण्डकारण्यमा हा सीता सीता तिमी कहाँ गयो भन्दै धुरो धुरो रोएर बस्नु भइरह्यो राजन। भगवान रामले गएर शिवजीले गएर रामलाई गएर सतीदेवी सहितले उपासना गर्दा सतीको मनमा शङ्का उत्पन्न भयो। अनि आफूले सतीदेवीले सीता बनिकन परीक्षा गर्न जाँदा रामले त चिन्नु भएछ, हजुर सती माता होइबक्सन्छ भनेर फिर्ता पठाएपछि सतीदेवीले दक्ष प्रजापतिको घरमा गएर त्यो यज्ञ कुण्डमा गएर आफ्नो प्राणलाई त्याग गर्नको लागि बाध्यता पर्नुभयो उहाँले पछि गएर। यो कर्मबाट दक्षको घरमा यज्ञको आरम्भ हुन्छ। हजारौँ धेरैजना ब्राह्मणजनहरूलाई गएर गुरुदेवलाई गएर निमन्त्रणा गर्यो। धेरैजना गुरुद्वारा यस्तै प्रकारको यज्ञ चल्दै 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 गयो राजन। जसको यज्ञमा भोले बाबा शिव शङ्करलाई गएर निम्ता पनि गरिएन, तर शिवजीको स्थापना पनि गरिएन। दधीची नाम गरेका मुनिले गएर भन्नुभयो, दक्ष प्रजापति, जसको यज्ञमा शिवको पूजा हुँदैन भने राजन त्यो यज्ञ सम्पन्न हुँदैन। र त्यहाँबाट भन तिमीले निम्ता पनि गरेनौ, भगवान भोले बाबालाई गएर निमन्त्रणा पनि दिने काम गर, त्यही भएर तिमीले गएर उहाँलाई गएर बोलाऊ, यज्ञमा भाग पनि दिनुपर्छ, त्रिकुटी पनि हुनुपर्छ, जलारी पनि हुनुपर्छ, भोले बाबालाई जलले गएर स्नान गराउनुपर्छ राजन। भोले बाबालाई बिर्सिनु हुँदैन, भोले बाबालाई निमन्त्रणा दिने काम गर भन्दा त दक्ष प्रजापतिले गएर दधीची नाम गरेका मुनिले भनेको वचनलाई मानेन, हेरौँला म पनि। अब ओहो, यस्तो अशुद्ध तिम्रो यज्ञमा बस्न हुँदैन, जहाँ भगवान भोले बाबाको अपमान हुन्छ भने त्यस्तो ठाउँमा कदापि कहिले पनि बस्नु हुँदैन भनेर दधीची नाम गरेका मुनि त्यहाँबाट हिँड्नुभयो। अशुद्ध यज्ञ, विधि नपुगेको यज्ञ, अपमानित हुने यज्ञमा बस्यो भने यहाँ त मानहानि हुन्छ, त्यसको प्रतिफल त्यो यज्ञ गर्ने मान्छेले अवश्य पनि पाउँछ। दक्ष प्रजापतिले भगवानलाई नबोलाइकन यज्ञ गरेका, भगवान भोले बाबालाई भाग नदिकन यज्ञ गरेको, तर त्यसको प्रतिफल उनले गएर नराम्रो पाए, पछि गएर आफ्नो शिरै काटियो। त्यही भएर भक्त सज्जन हो, यति कुरो याद गर्नु कि यज्ञ गरेँ भने मात्र गरेको छु भनेर मात्रै हुँदैन, व्रत गरेँ भनेर मात्रै पनि हुँदैन प्रभु, त्यो यज्ञको विधान पुग्नुपर्छ, विधि पुग्नुपर्छ। पञ्च पाण्डवले राजस्व यज्ञ गरे, तर यज्ञ सम्पन्न हुन नपाउँदै त्यत्रो महाभारतको युद्ध चल्यो, रगतको खोलो बग्यो, कति मरे मरे, यज्ञ गरेर मात्रै भएन, राम्रो परिणाम आएन, बडा दुःखै दुःख पर्यो राजन। त्यही भएर अब दक्ष प्रजापतिलाई गएर भन्नुभयो दधीची मुनिले, हे दक्ष प्रजापति, तिमी घमण्ड नगर, अहङ्कार नगर, मैले भनेको मान, भोले बाबालाई निमन्त्रणा दिने काम गर। कैलाशपति भोले बाबालाई आउनु भन निम्ता दिएपछि हुन्छ भन्दा त दक्ष प्रजापतिले गएर निमन्त्रणा गर्न मानेन। त्यसो भए तिम्रो यज्ञमा म बस्दिनँ भनेर अब दधीची नाम गरेका मुनि त्यहाँबाट जानुभयो। दक्ष प्रजापतिले धेरैजना ब्राह्मणद्वारा यसरी यज्ञको आरम्भ गरे, सबैलाई गएर निमन्त्रणा गरे, तर कैलाशपति भोले बाबा र माता सतीलाई भने निम्ता गरेनन्। त्यही बाटो अब भोले बाबाको दक्ष प्रजापतिकामा जानु पर्यो भनेर सबैले गएर आराधना गरेर त्यही बाटो विमान हरर गए। सतीदेवीले भन्नुभयो, प्रभु विमान चल्यो, त्यो यज्ञमा जानुपर्छ भन्नुहुन्छ। भोले बाबाले भन्नुहुन्छ, निमन्त्रणा नभएको ठाउँमा जान हुँदैन प्यारी, नजाउँ भन्दा त सतीदेवीको माइत जाने रहर किन रोकिन्थ्यो प्रभु, जाने भनेर सतीदेवी माइततिर जानको लागि तयारी गर्दै भन्नुभयो, प्रभु अब माइततिर जानुपर्छ, यज्ञको आरम्भ, दिदीबहिनी पनि आए होलान्, सबैजना आए होलान् प्रभु, अब जाउँ है भन्दै भन्न लाग्नुभयो। हरि सरर सरर विमान सरर सरर
सरर सरर विमान सरर
उडेर गयो स्वामी मेरै माइती घर। लौ न पासा खेलौँ भनेर भोले बाबा शिव र सतीदेवीले गएर पासा खेल्नुभयो। तर भगवान भोले बाबाको कृपाले सतीदेवी माताले सारा सम्पत्ति जति जम्मै जित्नुभयो राजन। कुन प्रकारबाट राजा सतीले गएर जितिन् भने सतीले जितिन् डम्मरू, उनैले जितिन् खप्परू, पार्नलाई दुवै असुल, शिवले थापे त्रिशूल, दाउ त फेरि सतीकै, हार त भयो पतिकै। मैले त अब के गरौँ, कैलाशै छाड्छु लौ बरु, गाँजाको धुवाँ उडाउँदै उठी पो गए रिसाउँदै। यसरी भोले बाबाले त्यो प्रकारले गरिकन यस्तो प्रकारको लीला गर्नुभयो। सतीदेवीका सारा सामग्रीहरू पठाउनु भयो राजन। कैलाशको यात्राबाट दक्षपुरमा पुगेर हेर्दा पूजा छैन, भाग छैन। निम्ता त गर्नु भन गर्नु भन, भाग दिनु भन भन्दा दक्षले अपमान गर्यो। सतीदेवीले शिवको नाम जपेर शिव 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 भन्दा भन्दै आफ्नो प्राणलाई भोले बाबाको नामबाट सतीदेवीले गएर प्राणाहुति दिनुभयो भोले बाबाको सम्झनामा। हरि नसम्झेर पो नसम्झेर पो सम्झे शिव मनैमा नसम्झेर पो। हे बोलो शिव शङ्कर भोले बाबाको यसरी सती माताको प्राण त्याग भएपछि नन्दी भृङ्गीद्वारा भोले बाबाले 64 कोटी मणिमन सृष्टि गरेर दक्ष प्रजापतिको यज्ञलाई विध्वंस पारेर भगवानले एउटा पशुको शिर लगेर दक्षलाई जोडिदिनु भयो।
जय हो।
पशु बनेर बस्यो दक्ष प्रजापति। किनभने दक्ष प्रजापतिले ज्यादै बकबक गरेको हुनाले, बिना अर्थमा गएर भगवानलाई धेरै तरिकाले गएर गाली गरेको हुनाले राजन भगवानले गएर दक्ष प्रजापतिलाई गएर पशुको शिरमा लगेर राखिदिने काम गर्नुभयो। अनि गएर दक्ष प्रजापतिले भोले बाबाको ध्यान गर्यो, मनन गर्यो राजन, पूजा कीर्तन गर्दै गयो राजा। हे भोले बाबा, हजुरलाई मेरो कोटी कोटी प्रणाम छ, हजुरलाई छोडिकन अन्त मलाई जान मन लाग्दैन प्रभु, हजुरकै शरणागतिमा जाने भनेर भोले बाबाको भजन गर्दै भन्छ, हे भोले बाबा यही मन्दिरमा देऊ न मलाई बा। देवी माताको जुन शरीरबाट उत्पन्न भएको त्यो आत्मा अब त्यो गएर कहाँ गयो त भन्दा राजन, हिमालय पर्वतकी पत्नी मेनकाको गर्भबाट जसले पार्वतीको रूपमा जन्म लिएर आउनुहुन्छ राजन, हिमालय पर्वतै रमाइलो हो, साँच्चै राम्रो हुन्छ। जसमा हिमालय पर्वतले जब पितृ उतापट्टि गएर मेनकासँग विवाह गरेपछि पार्वती माताको जन्म हुन्छ र भोले बाबाको र माता पार्वतीको विवाह भएपछि गणेश कुमार दुई भाइ छोराको जन्म युद्धको विषयमा। यसरी पार्वतीको जन्मको प्रसङ्ग सारा चरित्रहरू लगेर बताउने काम गरिन्छ भन्ने कथा यस अध्यायबाट विस्तार गरियो। हरे नमः श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हामीले यो सतीको चरित्रलाई श्रवण गर्दै अब माता पार्वतीको जन्मको चरित्रमा हामी जान्छौँ। गणेश कुमारको जन्म उत्पत्तिको र हिमालय पर्वतसँग माता उता मेनकाको विवाह। मेनका भनेकी पितृकी छोरी स्वधाबाट जन्मेकी छोरी थिइन् र तिनीबाट पार्वतीको जन्म हुन्छ। पार्वतीलाई भोले बाबा शिव शङ्करले विवाह गर्नुहुन्छ, गणेश कुमारको जन्म हुन्छ। ती प्रसङ्गलाई हामी जोड्दै जानेछौँ, हजुरहरूले श्रवण गर्दै जान पाउनुहुनेछ। पौराणिक सुत शौनक आदि गरिएका ऋषिहरूलाई श्री शिव महापुराणको यो दिव्यमान चरित्रबाट सम्बोधन गरिरहनु भएको छ। हे ऋषेश्वर हो, हजुरहरूको बीचमा गएर भगवान प्रभु परमात्माका ती दिव्यमान चरित्रलाई श्रवण गराउँदै गराउँदै गयो, जसमा सतीदेवीको देहत्याग भोले बाबा गएर अत्यन्तै चिन्तित, दक्ष प्रजापतिलाई गर वीरभद्र महाकालीद्वारा त्यो यज्ञमा गएर विध्वंस। आज दधिची नाम गरिएका मुनिले भनेको नमान्दा त्यो परिणाम आयो, त्यो काम नगर, तिमीले त्यसो गर्न उचित हुँदैन भन्नुभएको थियो। तर दक्षले गएर त्यो कुरो नमानिकन उनले यो कर्म गरेको हुनाले त्यो अभिष्ट भनेको त्यो दुःख पर्न गयो। तर तिनी सतीदेवी अब अर्को जन्ममा गएर हिमालय पर्वतकी पत्नी मेनकाको गर्भबाट पार्वतीमा गएर अवतरित हुनुभयो र भोले बाबाले गएर तिनी पार्वतीलाई गएर विवादी कर्म गर्नुहुन्छ भनेपछि लौ न प्रभु, नारदजीले गएर ब्रह्माजीसँग सोध्नुभयो, विधे प्रज्ञा वेद दानी मेनोत्पत्तिम समादरात अपि शापम समाचक्ष कुरो सन्देह भञ्जनम। हे प्रभु, हे परमात्मा, हे ब्रह्म, सतीदेवीले दक्षको यज्ञमा गएर प्राणत्याग गरेपछि कसरी जगदम्बिका हुनुभयो, यिनको बारेमा गएर त्यो इतिहास बताउनुहोस्। सम्पत्ति कृति नाना थरीका वृक्ष जनावरहरूले युक्त भएका हिमालय पर्वतले गएर कुन किसिममा गएर विवाह गर्ने सोचमा गएर पर्नुभयो। देवता पितृको सम्बन्ध सुमधुर गर्नका निमित्तमा पितृदेवले गएर आफ्नै जेठी छोरी मेनकाको विवाह स्थावर र जङ्गम नाम गरेका दुईटा रूप भएका हिमालय पर्वतलाई गएर विवाह गरिदिएका थिए पितृले। अनुरोध गरी पितृदेवले पनि देवताको प्रस्तावलाई स्वीकार गरेर आफ्नै छोरी मेनका हिमालय पर्वतसँग विवाह गरिदिने काम गर्नुभयो। यसरी राजन अब गएर दक्ष नाम गरेका प्रजापतिका ती 60वटी छोरीमध्ये एउटी छोरीको नाम हो स्वधा। आज तिनी स्वधा नाम गरेकी कन्यालाई गएर पितृसँग विवाह भएको थियो। तिनी पितृकी स्वधा नाम गरेकी पत्नीबाट तिनटी कन्या उत्पन्न भई छोरी, तिनैको नाम हो मेनका, धन्या र कलावती। अब त्यो चाहिँ पितृका अत्यन्तै मानसी पुत्रीहरू पैदा भएका थिए। एक दिनको कुरो हो, ती तिनटै कन्या मेनका, धन्या र कलावती नाम गरेकी तिनटै कन्या घुम्दै घुम्दै कहाँ गछन् त भन्दा राजा जसले गएर भगवान विष्णुको लोकमा पुगे। विष्णुको लोकमा पुगेपछि राजा त्यहाँ त सनत कुमार आदि गरिएका चार कुमारहरू उनीहरू उठेर स्वागत नगरे बापत जसले ती सनत कुमार आदि गरिएका चार कुमारहरूलाई उठेर स्वागत नगरेको हुनाले तिनीहरूलाई श्राप पर्यो। अनि गएर मानिससँग विवाह हुनु परोस् भन्ने श्राप पाएका थिए। त्यो देखेर त्यो सुनेर दुखित भएका ती तिनटै कन्याले सनत कुमार गुरुहरूको ती ब्रह्माजीका पुत्रको सनत कुमारको श्रापलाई बारम्बार फिर्ता लिनको लागि अनुरोध गरे।
स्तुति गरे। तर पनि राजा प्रसन्न भएका सनत कुमारले गएर तिमीहरूको विवाह शिव र रामकृष्णसँग क्रमसँगले गएर पार्वती सीता र राधाका रूपमा आज तिनीहरू तीनटा रूपमा गएर प्रसिद्ध हुनेछौ भनिकन बताएर त्यस्तो आशीर्वाद दिनुभयो। त्यति सुनेपछि उनीहरू आफ्ना घरमा गए। सनत कुमार पनि त्यहाँबाट अन्तर्धान भएर जानुभयो। ती पितृका तीनटा कन्या जो मेनका, धन्या र कलावती आज त्यति नै जाना वैकुण्ठमा गएर भगवान नारायणको लोकमा गएर चतुष्कुमार आदि गरिएका चार कुमारलाई स्वागत नगरेको हुनाले, नमस्कार नगरेको कारणले तिमीहरूको विवाह चाहिँ मानिससँग हुनु परोस् भन्ने श्राप पर्यो। बारम्बार बिन्ती गरे, लौ न प्रभु परमात्मा, त्यो श्रापबाट हजुरले कसरी हुन्छ हामीलाई छुटकारा दिनुपर्छ भन्दा अब तिमीहरू चिन्ता नमान, अब तिमीहरूलाई गर शिवले अनि गर राम यस्ता प्रकारसँग कृष्णसँग गर क्रमशः तिमीहरूको विवाह हुन्छ भनेर यसरी आशीर्वाद प्रदान गरेर सनत कुमार पनि त्यहाँबाट अन्तर्धान हुनुभयो। ती तीनटा कन्या पनि आफ्ना घरमा गए राजन। यसरी ती पितृका कन्याहरूको त्यो श्राप परेको चरित्र वर्णन गर्नुभयो राजन। अब त्यसै पछिबाट राजा विधि प्राज्ञ महाधीमान वन्देमां वदतं वर तत परम किम भवचरितं विष्णु सद्गुरु। हे प्रभु, हे भगवान, हे ब्रह्मा, हजुर अत्यन्तै बुद्धिमान होई बक्सिन्छ प्रभु। पितृहरूका कन्याका विषयमा हजुरले सारा कथा सुनाउनु भयो। अब गएर हिमालय पर्वतकी पत्नी मेनकाको पूर्वजन्मको अद्भुत चरित्र वर्णन गर्नुभयो। अब ती मेनकाको विवाह कुन प्रकारबाट कसरी भयो, जगदम्बा पार्वतीले मेनकाको गर्भबाट कोखबाट कसरी जन्म लिनुभयो, जन्म लिएपछि भगवती पार्वतीले कुन प्रकारबाट कसरी कठोर तपस्या गर्नुभयो अनि भोले बाबा शिव शङ्करलाई आफ्ना पतिका रूपमा प्राप्ति गर्नुभयो, यी प्रश्न दिँदै भगवान शङ्करका ती गुणानुवादले भरिएका ती कृति, ती कथाहरूलाई लगेर ब्रह्माजी भन्नुहुन्छ। ब्रह्मोवाच मुने त्वं शृणु सुप्रीत्या शङ्करं सुयश शुभं यश्रुत्वा ब्रह्मा शुद्धेत सर्वकामना वाप्नुयात्। महर्षि नारद नाम गरेका ऋषिलाई ब्रह्माजीले त्यो कथालाई यसरी सम्बोधन गर्दै बताउनु भयो कि हे नारद नाम गरेका मुनि, तिमी परम कल्याणकारी छौ। शङ्करको मङ्गलमय चरित्र, त्यो कृति, त्यो गाथा, त्यो ज्ञान तिमी सुन। जसले ब्रह्मा भनेको त्यो चरित्र भगवान शङ्करको, शिव शङ्कर भोले बाबाको त्यो चरित्रलाई सुन्दाले ब्रह्मा भनेको ब्रह्महत्या आदि गरेका ती पापहरू पनि सारा प्रकारबाट पठ बढारेर जाने काम गर्छन्, आफ्नो मनोरथलाई गएर साकार तुल्याउँछन्। पर्वतका राजा हिमालयले मेनकासँग विवाह गर्नुभयो। आफ्ना घरमा गएर स्वर्ग मर्त्य पातालमा ठुलो उत्सव भयो। प्रसन्नपूर्वकले गएर महोत्सव मनाए। ब्राह्मण बन्धु बान्धवहरू सबैलाई बोलाएर अत्यन्तै पूर्वकले श्रद्धाका साथमा, भक्तिको साथमा त्यो विवाहको कर्मलाई उहाँले पुरा गर्नुभएको छ। राजन ब्रह्माजी भन्नुहुन्छ, अब हजुरले हे हिमालय पर्वत, हजुरको घरमा सतीदेवी माताको त्यो आत्मा जसको घरमा हजुरकै पत्नीको रूपमा, कन्याको रूपमा प्रकट हुनको लागि आउँदै हुनुहुन्छ, यसरी ती सती माताले हजुरको घरबाट अवतार लिनको लागि खोज्दै हुनुहुन्छ भने हजुरले गएर चाँडोभन्दा चाँडो विवाहको कर्म पुरा गरिबक्सोस्। हे हिमालय पर्वत, हजुरले गएर यो कुरामा गएर कुनै प्रकारबाट विलम्ब गर्न मिल्दैन भनेको मानिबक्सेला। हजुरको घरमा राजा जगदम्बाको उत्पत्ति हुँदैछ, माताले अवतार लिएर आउने काम गर्नुहुन्छ राजन। हजुरले गएर त्यो कुरामा कदापि कहिले पनि गएर विलम्ब गर्न मिल्दैन भनेको मान्नुहोला भनेर बारम्बार अनुरोध गर्दै हिमालय पर्वतलाई सबैले गएर अनुरोध गर्न भन्न लागे।
यसरी देवताले गएर जगदम्बा महेशानी उमा भगवतीको दर्शन गर्नको लागि स्तुति गरे। भगवती माता प्रादुर्भाव भएर हिमालयकी पत्नी मेनकाको गर्भबाट प्रादुर्भाव भएर यो जगतलाई कल्याण गर्नको निमित्तमा कैलाशपति भोले बाबाको शिव शङ्करको शिवका रूपमा पार्वतीका रूपमा अवतरित भएर आउने काम गर्नुहुन्छ। सबैलाई कल्याण गर्नको निमित्तमा आउनुहुन्छ। त्यस कुरामा हजुरले गएर कदापि विलम्ब गर्न मिल्दैन प्रभु, यो कुरा स्वीकार गरिबक्सला भनेर यसरी जब देवताको स्तुतिबाट भगवती उमा खुसी हुनुभयो। हे माता, हे जगदम्बा, हे भगवती, हजुरले हामी देवतालाई दर्शन दिनको लागि चाँडै आउनुहोला। हरि मणिदीप वासिनी दुर्गा भवानी,
मणिदीप वासिनी दुर्गा भवानी,
दर्शन दिनुहोस् हामीलाई ढिला नगरी। जय बोलो मणिदीप वासिनी योगमाया भगवतीको।
जय हो जय
यसरी मातालाई गर सबैले गर आग्रह गरे, हे माता जगदम्बिका, हे भगवती अम्बिका आमा, हजुरले गर दर्शन दिनको लागि चाँडै पाल्नुहोला। हजुरको दर्शनको लागि हामी अत्यन्तै लालाहित बनेका छौँ प्रभु। हजुरको दर्शन नभइकन हामीलाई एक क्षण मात्रै पनि हुँदैन प्रभु। आज जसले सतीदेवीको रूपमा प्रकट्य भएर दक्ष प्रजापतिको यज्ञमा गएर हजुरले गएर प्राणत्याग गर्नुभयो, हे माता, हे जगदम्बिका, हे भगवती भुवनेश्वरी, हे माता, हजुर गएर चाँडै नै गएर हिमालयको घरमा अवतरित भएर आउनुहोला भनेर सबैले गएर स्तुति गरे राजन। अनि गएर देवताको स्तुतिबाट भगवती उमा खुसी हुनुभयो। अनि गएर देवताले गएर तिनी भगवती माताको स्तुति गरे, प्रशंसा गरे। ल हुन्छ हुन्छ, तपाईहरूले भनेको कुरो ठिक हो। अब गएर हिमालय पर्वतको घरमा गएर उमा र जगदम्बिका भगवतीको नाममा उत्पत्ति भएर आउने छु र कैलाशपति भोले बाबासँग गएर विवाह गर्नेछु, तपाईँहरू खुसी हुनुहोला। यसरी मेनकाको गर्भबाट म जन्म लिएर आउँछु र भोले बाबा शिवशङ्करसँग विवाह पनि गर्छु भन्नुभयो। सबैजना देवताले यति कुरा माताजीको दर्शन पाएर उतापट्टि गएर आशीर्वादलाई पाएर स्वीकार गरेर अब दर्शन पाइन्छ, पक्कै पनि जन्म लिन भगवती जगदम्बिका माता आउनुहुन्छ भनेर देवताहरू सबैजना आफ्नो धाममा आफ्नो लोकमा जानुभयो। जसले यो भगवती माताको स्तुति हिमालय पर्वतद्वारा गरिएको पुकार सारा देवताले गर माताको स्तुति गरेको चरित्र सुन्छन् भने तिनीहरू सबैका ग्रह शान्ति भएर जान्छन्। भगवती माताको लागि सबैले गर जयकार गर्नुभयो। जय बोलो जगदम्बिका भगवतीको।
जय हो।
आरती भयो, पूजा भयो, जयकार गर्दै सबैले गर भगवती माताको जयकार गर्नुभयो। हरि शङ्ख बज्यो, घण्टा बज्यो, मृदङ्ग बजेको,
शङ्ख बज्यो घण्टा बज्यो मृदङ्ग बजेको,
33 कोटी देवताले आरती गरेको। यसरी मातालाई गर सारा देवताले गर अनुरोध गरी पुकार गरी त्यो वचनलाई म स्वीकार्य गर्छु भन्नुभयो माताले। भोले बाबासँग विवाह गरिकन तपाईहरूको कष्ट म निवारण गरिदिन्छु, तपाईहरू त्यस विषयमा कुनै चिन्ता नलिनु होला भनेर बारम्बार पुकार गर्दा ल हुन्छ तपाईहरूको वचनलाई गर शिरोधार्य गरे भन्नुभयो। जसले भगवती माताको स्तुति गरेको चरित्रलाई सुन्नुहुन्छ यहाँहरू सबैको इच्छा पुरा भएर जान्छ र भगवती माताले कल्याण गर्नुहुन्छ। अब हिमालय पर्वतले जब मेनकालाई विवाह गर्नुभयो राजन, जगदम्बा भगवतीको स्तुति गर्नुभयो, तपस्या गर्नुभयो राजन। अनि त्यो तपस्याबाट अत्यन्तै प्रसन्न भएकी जगदम्बा उमाले वरदान माग, हे राजा हिमालय पर्वत तिमी के माग्छौ त भन्दा मेनकाले भन्नुभयो, प्रभु यदि हजुर मबाट खुसी हुनुहुन्छ भने मबाट 100वटा छोरा जन्म्याउन्, 100 भाइ छोरा जन्म्याउन्, यस्तो आशीर्वाद माग्नुभयो। अनि गएर 100 भाइ छोरा जन्म्याउन् राजन, अनि गएर एउटी राम्री छोरी जन्म्याउन्, अत्यन्तै राम्री सुन्दरी छोरी जन्माउन पाऊँ। जब 100 भाइ छोरा एउटी छोरीको जन्म माग्नुभयो, यो संसारमा कुन चाहिँ आमाले छोरी माग्नु भयो त भन्दा राजन, यो संसारमा छोरी जन्मियोस् भनेर माग्ने आमा थोरै मात्रामा होलान्, कमै मात्रामा होलान्। झन् अहिलेको परिस्थितिमा गएर यो कथा भन्न पनि हुँदैन। तर हिमालय पर्वतकी पत्नी मेनकाले गएर 100 भाइ छोरा जन्म्यौन्, एउटा छोरी जन्म्यौन् भनेर माग्नु भएछ। के का लागि भन्दा त राजा, छोरा भनेको कर्म, छोरी भनेको धर्म। छोरो नभइकन कर्म भएन, छोरी नभइकन धर्म हुँदैन भनेर 100 भाइ छोरा पाउँ, एउटी छोरी जन्म्यौन्। तर ती छोरा पनि कस्ता भने राजन, अत्यन्तै शक्तिशाली, आज्ञालाई गएर पालन गर्ने, भगवानको वचनलाई गएर धर्मलाई गएर मान्ने, परमात्मालाई गएर मान्ने, त्यस्ता किसिमका छोरा जन्म्यौन् भन्नुभयो। एउटी छोरीको रूपमा जन्म लिनको लागि हजुरले गएर मेरो घरमा गएर, मेरो प्राङ्गणमा गएर, मेरो दरबारमा गएर आनन्द दिलाउनको लागि हजुर मेरो घरमा गएर मेरै छोरी भएर जन्म लिन आउनु पर्यो प्रभु। अत्यन्तै राम्रो भएर सुन्दरीको रूपमा जब हजुरको प्रादुर्भाव हुन्छ प्रभु, त्यतिखेर म धन्य हुन्छु र मेरो घर पनि पवित्र हुन्छ, बडा आनन्द हुन्छ भनेर माग्नुभयो। उतापट्टि गएर उमाले पनि गएर जगदम्बा भगवतीले पनि गएर, हे मेनका, आज संसारमा तिमी जस्तो पतिव्रता त नारी यो दुनियाँमा कोही पनि छैन। आज तिम्रो वचन पुरा भयो, तिमीलाई गएर यो वरदान मैले दिएँ, जे माग्यौ त्यो कुरो पुरा भयो, तथास्तु भनिकन वरदान दिएर भगवती उमाबाट पाएको वरदान माताले गएर मेनकाले गएर हिमालय पर्वतलाई गएर सुनाउनु भयो। अब त्यसै मध्येका 100 भाइ छोरा मध्ये जेठो छोरो जन्मे, तिनीको नाम मैनाक नाम गरेको पर्वत, अत्यन्तै बलिया थिए। अब तिनलाई गएर पर्वत राजाको नाममा गएर अधिष्ठित बनाइयो। यसै कारणबाट राजा पर्वतका पखेटा काट्ने क्रममा इन्द्र महाराजले पखेटा काट्न सकेका थिएनन्। मैनाकको समुद्रसँग मित्रता थियो। अनि गएर यस्ता प्रतापी प्रतापी जम्मा 100 भाइ छोरा जन्मिएका थिए राजन। हिमालय पर्वतले गएर ती 100 भाइ छोरा जन्मेको खुसियालीमा धुमधाम प्रकारले गरिकन उत्सव मनाए, रमाइलोसँगले जयकार मनाए, भगवानको जयकार मनाउँदै गए। मेरा घरमा गएर 100 भाइ छोरा जन्मे, बडा आनन्द भयो भनेर आनन्दपूर्वकले भगवानको भजन गरे, कीर्तन गरे, मनन गरे, पूजा गरे, पाठ गरे, ब्राह्मणहरू बोलाए, दान धर्म कर्म गरे, सारा कर्म गर्दै गर्दै हिमालय पर्वतले गएर भगवानको भजन गरे। हरि भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। श्री कृष्णचन्द्र भगवानको, पुराण पुरुषोत्तम भगवानको।
जय हो, जय हो।
यसरी त्यो प्रकारले गरिकन ती पुत्रहरू जन्मेको उत्सवमा हिमालय पर्वतले छोरा जन्मेको हर्ष उल्लासको साथमा गएर धेरै प्रकारले गएर उत्सव मनाए। आज जसको घरमा 100 भाइ छोरा जन्मे त्योभन्दा आनन्दको दिन के रह्यो होला र राजन। ब्राह्मणहरूलाई गएर बोलाए, वेद पढ्न लगाए, गाईदान गरे, तिलदान गरे, सुनदान गरे, हवन गर्न लगाए, सारा प्रकारले गरिकन प्रजातीर्थ नुहाए। जीवनमा त्योभन्दा आनन्दको क्षणहरू केही पनि भएन राजन। जम्मा 100 भाइ छोराको जन्ममा धुमधामसँगले गर हिमालय पर्वतले गर उत्सव मनाउनु भयो। मनुष्य जन्म बल्ल बल्ल पाइयो, सार्थकको जीवन यसरी बिताउँ भनेर उहाँले आनन्दपूर्वकबाट यो कर्म गर्नुभयो राजन। अब गएर भगवती जगदम्बिका उमाले पनि मेनकाको गर्भको रूपमा गएर पार्वतीको रूपमा गएर वास गर्नुभयो राजा। हिमालयले जब मेनका विष्णु आदि गरेका देवताले सारा प्रकार सबैजना गएर माताको गएर स्तुति गर्न लाग्नुभयो। जब त्यसै बेलामा चैत महिना वसन्त ऋतु नवमी तिथि मृगशिर नक्षत्रका दिन भगवतीको जन्म भएको। अब देवताहरूले गएर शिवसँग गएर उहाँको विवाह हुन्छ भनेर ठानेर नवजात भगवतीको सबैले गएर स्तुति गरे। एक दिनको कुरो हो, नारद नाम गरिएको ऋषि घुम्दै घुम्दै हिमालय पर्वतको घरमा आउनुभयो राजन। भगवान नारायणको नाम जप्दै जप्दै भोले बाबालाई गएर स्मरण गर्दै गर्दै भगवानको सान्निध्यमा गएर विराजमान भएर भगवानको नाम जप्दै जप्दै आउनुभयो। हरि नारायण नारायण भज पराणी।
नारायण नारायण भज पराणी।
यो।
यो जीवन मरेपछि हुन्छ खैरानी। हिमालय पर्वतमा नारद ऋषि आएको देखेर हिमालय पर्वतले गएर भारी स्वागत गरे, सम्मान गरे। आगतम त महाभाग, हे प्रभु आउनुभयो, आज हजुर आउनाले मेरो घर पवित्र भयो। हजुर जस्ता ऋषिमुनिको आगमन हुँदा बडा पवित्र हुन्छ प्रभु, बडा कल्याण हुने कुरो जानकारी दिनुभयो राजन। अनि गएर हिमालय पर्वतले लगेर नारद ऋषिलाई आसनमा लगेर बसाउनु भयो। अनि आफ्नी छोरीलाई अगाडि बोलाउनु भयो पार्वतीलाई। अनि नारद ऋषिलाई भन्नुहुन्छ, हे प्रभु, यी मेरी पुत्री मेरी छोरी अत्यन्तै राम्री छन्, अत्यन्तै सुन्दरी छन्, तर यिनको भविष्यको बारेमा हजुरले केही बताइदिनु न प्रभु। यिनले आज यो संसारमा यिनको विवाह कोसँग होला, कस्तो पुरुषसँग हुन्छ होला? हे हिमालय पर्वत, हजुर बडा भाग्यमानी हुनुहुन्छ, यो संसारमा गएर यस्तै छोरी पाउने आमा बडा भाग्यमानी, यो संसारमा गएर असल छोराछोरी जन्माउने बाबा आमा नै बडा भाग्यमानी। त्यही भएर आज हजुर हामीले पनि गएर यो संसारमा गएर असल छोराछोरी जन्म दिएर जीवनमा गएर हजुर हामीले कदापि कहिले रुनु परेको छैन, कहिले दुःख पाउनु परेको छैन, कहिले पीडा पाउनु परेको छैन भने हजुर हामीले सम्झ्यौँ, मैले पूर्वजन्ममा राम्रै कर्म गरेको रहेछु, राम्रै धर्म गरेको रहेछु, आज मेरा सन्तान बडा सज्जन भए, बडा ज्ञानी भए भनेर हजुर हामीले गएर भगवान्सँग गएर पुकार गर्नुपर्छ राजन। हाम्रो त्यो अहोभाग्य हो। आज कतिपय मातापिताले तिनी सन्तानको कारणबाट पीडा पाएर धोरो धोरो रुनु परेको छ। एउटा कुरो याद गरौँ, हामी घरबाट निक्लिने बेलामा, कहीँ जाने बेलामा, बाहिर जाने बेलामा आफूभन्दा ठुला मानिसको, मान्यजनको, मातापिताको वचनलाई शिरोधार्य गरेर आशीर्वाद लिएर हामी बाहिर गयौँ भने हजुर हामीलाई दुःख कहिले पनि हुँदैन। त्यो एउटा कवच बन्छ र जहिल्यै हामी आशीर्वादात्मकको रूपमा हामी रहने काम गर्छौँ। त्यो वचनलाई जहिले शिरोधार्य गर्नुपर्छ। धन्य हो आज सन्तति कुपुत्र सुपुत्र, यस कारणबाट यो संसारमा जम्मा तीन किसिमको छुट्याइएको छ। उत्तम चिन्तितम कुर्यात प्रोक्तकारितो मध्यम। बाबा आमाको मनको अभिलाषा बुझेर नअराइकन काम गर्ने छोरो उत्तम हुन्छ। अराएर काम गर्ने सन्तति मध्यम हुन्छन्। अराएर पनि काम नगर्ने चाहिँ अधम हुन्छ। त्यही भएर हजुर हामीले सकेसम्म हुनेसम्म उत्तम बन्ने कोसिस गर्नुपर्छ। उत्तम बन्न सकिएन भने पनि मध्यम बन्नुपर्छ। मध्यम बन्न सकिँदैन भने अधम चाहिँ बन्नु हुँदैन। हजुर हामी त्यस्ता छँदा पनि छैनौँ, हुनु पनि हुनु हुँदैन। आज यो दुनियाँमा गएर मातापिताको वचनलाई गएर हजुर हामीले गएर जहिले शिरोधार्य गरेका छौँ, त्यो वचनलाई गएर शिरो उपर गरेका छौँ। ती मातापिताको वचनलाई गएर हामीले गएर कहिले नागेका छैनौँ। आज संसारमा गएर यस्ता सय भाइ छोरा पाउने, यस्ती छोरी पाउने आमा नै बडा भाग्यमानी हुनुहुन्छ राजन। हे हिमालय पर्वत र मेनका यी छोराछोरी जन्माउनु भयो, आज तपाईँ धन्य हुनुहुन्छ। यो दुनियाँमा यस्ता छोराछोरी पाउने बा आमाले कदापि कहिले पनि दुःख पाउनु पर्ने छैन। भगवान हरिले सधैँभरि कृपा गरिरहनु भएको छ, यस्तो आशीर्वाद प्रदान गर्नुहुन्छ। त्यही भएर हजुर हामीले आज ती सन्तानका माझमा ती मातापिता कदापि कहिले पनि नरोहुन्। आज सन्तानका लागि ती बा आमाले के गरेनन्, के गर्दैनन् हेर्नुहोस्। आधी पेट खाएर मेरो सन्तानले टन्न पेटभरि खाइदियोस् भन्नुभयो आमाले। बाले पनि सन्तानले दुःख पाउँछन् कि भनेर धेरै अथक प्रयास गर्नुभयो। त्यही भएर आज ती सन्तानहरूले बाबा आमालाई कुनै पनि हालतमा अश्रुको धारामा कहिले नपारुन् भनेर यो पुराणले बार बार बतायो। हजुर हामीले यही शिक्षा बार बार दिएका छौँ। मातापितालाई हजुर हामीले एउटा भगवानको स्वरूपमा मान्ने काम गर्नुपर्छ। हेर्नुहोस्, बाँचुन्जेल लाउन दिएनौँ, खान दिएनौँ, हेरविचार गरेनौँ, पालन पोषण गरेको छैन। आज धुरु धुरु रोएर बसेका छन्। जिउँदो छौन्जेल मातापिता अँध्यारा कुनामा बसे, तर मरेपछि हामी बत्ती बाल्छौँ, दीपदान गर्छौँ। त्यो जीवितमा अँध्यारामा राखेर मरेपछि दीपदान गरेर मात्रै हामीलाई के धर्म होला र?
आज बाबा आमा सुत्ने कोठामा बत्तीको चिम जलेछ, बाबु मेरो कोठामा चिम जल्यो, चिम फेर्दैन भन्दा किन चाहियो बा, खाएर सुत्नु त हो नि, गएर पल्टिनुहोस् न भन्ने त्यही छोरो मेरा बाका लागि म 3 वर्ष बत्ती बाल्छु भन्दै कुद्नु त आज दुःखदायी कुरो छ। हेर्नुहोस्, त्यही भएर जीवितमा राम्रो गर्नु, खाना दिनु, लाउन दिनु, हेरविचार गर्नु, पालन पोषण गर्नु, राम्रो बोली वचन गर्नु, अरू केही भन्नु परेन। काहीँ डुलेर आइन्छ, बा आमा सन्चै छ, ती बा आमालाई ती छोराछोरीको बोली सुन्न यति आतुर बन्नुहुन्छ। नारद नाम गरेका गुरुले गएर ती बालिकाको हस्तरेखा हेर्नुभयो, हात हेर्नुभयो। साधु सन्त महन्तको नजिकमा जानुपर्छ, हाम्रा बच्चाहरूलाई पनि लानुपर्छ, संस्कार त्यहाँबाट सिक्न पाइन्छ। हामीले त्यही भएर बार बार भन्यौँ, हाम्रा बच्चाहरूलाई पनि यहाँ लिएर आउनुपर्छ, हामीले त्यो संस्कार सिकाउनुपर्छ। आजकल त कस्तो संस्कार सिकायौँ, बच्चो छोरो जन्मेर 15 वर्ष भइसक्यो अझै खाना जान्दैन, आमा चाहिँले खुवाउनु परेको छ, जान्दैन छोरो। स्कुल जान बेर भइसक्यो, यो एउटा कमिज बटम सर्ट लगायो भने त्यो बटम लाउन जान्दैन, आमा यो कताबाट लाउने भन्छ। अनि हुन पनि के भएको यो अचम्म। लहरी बक्सुस, खै संस्कार, खै सभ्यता, खै हामीले आज त्यो संस्कारलाई सिक्यौँ। आज घरमा शङ्ख छ, तर कसले आफ्ना घरका बच्चालाई छोरालाई शङ्ख बजाउन सिकाएको छ? शालिग्राम भगवानको पूजा गर्नुपर्छ, तुलसीको सेवा गर्नुपर्छ, गौ सेवा गर्नुपर्छ। हामी त्यस्ता संस्कारबाट आज अलि पछाडि पछाडि धकेलिँदैछौँ, त्यो हाम्रै दुर्भाग्य हो। भोलि हामीलाई यसले धेरै दुःख निम्त्याइराखेको छ। नारदले भन्नुभयो, ये हिमालय पर्वत र मेनका, यो संसारमा हजुरहरू धन्य धन्य हुनुहुन्छ, बडा कीर्ति बढाउनेवाला, संसारमा सुख दिनेवाला, सबैलाई कल्याण दिनेवाला हजुरले गएर छोरी जन्माउनु भयो राजन। हजुरके छोरी साह्रै भाग्यमानी, 100वटा छोरा एउटी छोरी, घर उज्यालो भयो, लक्ष्मी आइन्, अत्यन्तै असल यी बालिका जन्मिन्। हजुरको घरमा यी कन्याको आगमन भयो, तर यी बालिकाको विवाह चाहिँ एउटा नाङ्गो अघोरी एउटा कुनै व्यक्तिसँग हुने रहेछ। यो सुनेर हिमालय पर्वत र मेनका दुखित हुनुभयो। संसारमा छोरी बडा भाग्यमानी छ, बडा राम्री छ भनेको त, तर के गर्नु प्रभु, राम्रो भएर मात्रै हुँदो रहेनछ, विवाह भने त्यस्तो नाङ्गो र अघोरीसँग हुन्छ अरे भने। हे प्रभु परमात्मा, त्यस्ता नाङ्गो त्यो अघोरीलाई गएर छोरी कसरी दिनु मैले? अनि गएर नारदलाई गएर सोधे, हे गुरु, अरू कुनै व्यक्तिसँग, राम्रो व्यक्तिसँग विवाह हुने योग देखिँदैन, केही उपाय छैन, हजुरले त्यस्तो केही जानिया छैन भनेर सोध्नु भएको छ। अनि त्यसै बेलामा नारदले गएर भन्नुभयो, तपाईँ चिन्ता नमान्नुहोस् न, चिन्ता नमान्नुहोस्, सहनशीलता बन्नुपर्छ, जति सह्यो त्यति राम्रो हुन्छ। तपाईँहरू सहनै सक्नुहुन्न। आज तपाईँकी छोरी नाङ्गो अघोरी बाबासँग हुने रहेछ विवाह भन्दा त यहाँ यत्रो चिन्ता मान्नुभयो, आज किन सहन नसकेको? एउटा सहनशीलताको पराकाष्ठा यस्तो छ कि हामीले सहन सक्यौँ भने हामी हाम्रो अवश्य पनि एउटा परम चरम लक्ष्यमा हजुर हामी गन्तव्यमा पक्कै पुग्न सक्छौँ। एउटा दृष्टान्त बताउँछु, कथा सुन्नुहोस्। कुनै गाउँमा एक युवती रहेछन् नारी, आज तिनको विवाह भयो, संसारमा विवाह भएर गयो, तर ती विवाह भएर जाँदा राजा त्यो घरमा अब ती बुहारीका रूपमा गएकी थिइन्, तर त्यो घरकी सासू ज्यादै छुची रहेछन्, केही गरी पनि गएर खुसी पार्न नसकिने, जहिल्यै कचकचाको कचकचाइ, जहिले कचकचाको कचकचाइ, कराको कराई, बुहारीले त बस्न खान दिएनन् ती सासूले। यो संसार यस्तै हो प्रभु, आज हेरिबक्सोस् न हजुर, हाम्रा घरबाटै सासूको निन्दा बुहारीले गर्दा हिँड्ने, बुहारीको निन्दा सासूले गर्दा हिँडेपछि घरबाटै सुरु भयो कि भएन? यो आमा हो, यो कुरो ख्याल गर्नु भएको छ? देउरानी जेठानी किन नमिलेको? अनि घरबाटै सुरु भयो कि भएन? अनि हामीलाई अर्काले दबायो, हाम्रा कुरा काटे, काटेको छैन प्रभु। यो संसारमा भगवान नारायणले पनि लक्ष्मी नभइकन नारायण हुनु भएन, सीता नभइकन राम हुनु भएन, गौरी नभइकन शङ्कर हुनु भएन। तर घर घरमा सासु बुहारी मिल्ने प्रचलन रहेन। यहीँबाट द्वन्द्व सुरु भएको छ कि छैन? हजुर हाम्रै कतिको त्यति त्यस्तो परेको होला, बाध्यता परेको छ भन्छौँ। यस कारणबाट नि जब बुहारीले जतिसुकै राम्रो गरे पनि गर ती सासु कहिले पनि गर प्रसन्न नहुने, अनेक प्रकारले गर गाली गर्ने, गाली गर्ने, धेरै गाली गर्ने, जहिले फतफताको फतफताई गर्ने, कराको कराई गर्ने, कराको कराई गर्ने, बस्न खान नदिने। के गर्ने हजुर? यो सासु भन्ने जातै त्यस्तो, बुहारीले जतिसुकै राम्रो गरे नि कहिले खुसी नहुने। अब वाक्क दिक्क भइछन् ती बुहारी, हे भगवान पर्न पनि कस्ता घर परिएछ, कहाँ जानु, केही जात गरे चित्त बुझाउन सकिएन, अब मैले के गर्नु, रणाको भन्दा मचिँदैन, खुसी जिन्दगी पार्न सकिएन, अब गएर के गरौँ भन्दा भन्दा एक दिन बिहानी पखको भान्सा खानेकुरो तयार गरेर ती बुहारी चाहिँ घुम्न बाहिर निक्लिछन्। बुहारीले घुम्न पाउने चलन थिएन, बाहिर जान हुँदैन भन्ने मान्यता थियो। तर उनी घुम्दै घुम्दै गइछिन्, जाँदा जाँदै यस्तै एउटा सत्सङ्गमा पुगेछन्। यस्तै प्रवचन भइरहेको रहेछ। यो सत्सङ्गले भन्न खोजेको के हो, प्रवचनले भन्न खोजेको के हो, वेदान्तले भन्न खोजेको कुरो के हो, उनले बुझिनन्। नबुझेपछि निकै बेर बसिन्, त्यो प्रवचन सुन्दै गइन्। त्यो घरको टन्टा र त्यो पिर अलिकति त्यहाँ गएर शान्त भयो। त्यो सासूको गनगन र कचकच कति सुन्नु भने जस्तो भएको थियो। त्यहाँनिर गएर अलि आनन्द वातावरणमा बसिन्। अनि यो प्रवचन सकिएपछि सबैजना हिँडे। हिँडेपछि ऊ पनि उठिन्। अनि प्रवचन गर्ने साधु पनि आफ्नो आश्रममा जानुभयो। अनि ती पीडामा परेकी ती बुहारी पनि कहाँ गइन् त भन्दा राजा साधुको पछि पछि लागेर गइछन्। महात्माको कोठामा गइन् राजन। अनि साधु यस्तै मामा महात्मा बाबाजी हेरौँ न, हाम्रो नि यहाँ हुनुहुन्छ नि 1008 स्वामी महामण्डलेश्वर कालिदास बाबा, त्यस्तै स्वामीको पासमा उनी पनि गइछन् दुःख निवारण हुन्छ भनेर, दर्शन गर्न भनेर। अनि उहाँको पछि पछि लागेर गइछन्। गएपछि अनि छेउमा गएर टोक्रो बसेछन्। साधु सन्त महन्त हत्तपत्त त्यति चाँडै के बोलाउनु हुन्थ्यो त्यस्ता दुखीलाई, त्यस्ता कमजोरीलाई के को बोलाउनु, पर बसिन्, धोरो धोरो रोइरहेछन्। अनि भन्नुभयो महात्माले, ए बालिके तिमी किन रोकी, के भयो सोध्नुभयो, भन के दुःख पर्यो भनेपछि उनले के भनिन्, हे प्रभु हजुर त छोरो मान्छे भएर जन्म लिनुभयो, यो संसारमा दुःख भनेको के हो थाहा भएन होला, तर यो दुनियाँमा छोरी मान्छे भएर जन्मिँदा त्यहाँबाट भएर बुहारी भएर घर गरेर खानु जस्तो दुःख केही पनि हुँदो रहेछ मेरो प्रभु। बरु एउटा पहरामा लगेर कुइनो हान्दा सन्च हुन्छ होला, तर यो दुनियाँमा सासु कहिले खुसी पार्न सकिँदो रहेनछ, केही गरी मैले सासु रिजाउन सकिनँ, मेरा सासूले मलाई जस कहिले पनि दिनु भएन, जहिले गनगन जहिले कचकच, जहिले गनगन जहिले कचकच। आज ती सासु आमाको गनगन र कचकचले म त कहाँ जानु जस्तो भइसकेँ प्रभु। हजुर त महात्मा हुनुहुँदो रहेछ, हजुर त साधु हुनुहुँदो रहेछ, हजुर त सन्त हुनुहुँदो रहेछ, हजुर त महन्त हुनुहुँदो रहेछ, हजुरसँग ती मेरी सासूलाई खुसी पार्ने औषधि केही छैन भनेर मागिछन् उनले। त्यसो भनेपछि महन्तले के भन्नुभयो साधुले, ए छ, मसँग छ औषधि, त्यस्तै खुसी नहुनेलाई खुसी पार्ने, दुःख परेकालाई सुख हुने, चिन्ता परेकालाई चिन्ता हटाउने, पिरमा परेकालाई म पिर पर्न नदिने एउटा महत्त्वपूर्ण औषधि छ मसँग, तिमीलाई म त्यो औषधि दिन्छु, लैजाऊ, यहाँ आऊ भनेर महात्माको एउटा झोला रहेछ, झोलामा हात हालेर झिक्नुभयो। देखाएर होइन है हजुर, नदेखाइकन औषधि झिक्नुभयो अनि दिनुभयो, लिएर जाऊ, घरमा लिएर जानु। जब तिम्री सासु कराउन थाल्छिन्, फतफताउन थाल्छिन्, यो झिकेर तिम्रा मुखमा हाल्नु। सासूले कराउन्जेल मुखमा राख, जब सासूले कराउन छोड्छिन् झिकेर राख। यति गरेपछि तिम्री सासु खुसी हुन्छन् भनेर महात्माले पठाइदिनु भएको छ। लिएर गइन् घरमा, घरमा गएर बसिन्। बानी परेकी सासु के चुप लाग्थिन्, थालिहालिन् फतफताउन।
तँलाई भनिया छ, यहाँ भनिया छ, यत्रो बेलासम्म कहाँ गइस् बस्न खान नभए गाली त अलिअलि होइन हजुर, हुन पनि अब के धेरै प्रकारबाट गाली गर्दै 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 गइन्। अब त्यसै बेलामा गएर उनले गएर विचार गरिन्, सासूले गाली गरेका बेलामा यो मैले दिएको चिज झिकेर तिमीले मुखमा हाल्नु भनेको थियो। अनि गएर उनले गएर तिनी महात्माका कुरा सम्झेर सर्लक्क झिकेर मुखमा हालिन्। अब मुखमा हालेपछि त मुखभरिको भयो, बोल्न केही पनि भएन। अनि सासूको त्यो कचकच बन्द भएपछि थपक्कसँगले राखेर त्यो लगेर राखिन्। फेरि सुरु गरिन् कराउन। त्यसै गरी मुखमा राख्दा धेरै समय बित्यो, 1 महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो। सासु चाहिँ त उतापट्टि गएर त्यो कराउँदा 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 हैरान हैरान पानी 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 भइछ गलेर। अनि 3 महिना बितेपछि सासूले के विचार गरी भने, यो संसारमा मेरो जस्तो बुहारी कोही पनि रहेनछ। बिहान दिउँसो बेलुका जतिखेर म कराउँछु, यत्रो गाली गर्छु, तर मैले त्यत्रो गाली गर्दा पनि मलाई एक वचन नफर्काइकन, केही उत्तर नदिकन यति सहनशीलता भएर बस्छिन् भने यी त धन्यकी बुहारी रहेछन् भनेर त्यो सासूले गर बुहारीका पाउ परिन्। हे बुहारी, यो संसारमा गल्ती त मेरै पो रहेछ, मैले गर जानिन तिमी माथि ठुलो अन्याय गरेछु, अब गर मलाई माफ देऊ भनेर पाउ पर्न गइन्। तर सज्जन बुहारी किन पाउ पर्न दिन्थिन्, उल्टै सासूका पाउ परिन्। अबदेखि सासूले भनिन्, हे बुहारी, अब म बुहारी भएर काम गर्छु, तिमी सासू भएर काम गर है। अब तिमी सासूका थन्कामा गयौ, म बुहारी भएर काम गर्छु भनेर सासू आफै निहुरेर बुहारीका ठाउँमा गइन् भने यो संसारमा हजुर हामीले त्यो सासू निहुरेर किन आइन् त भन्दा त्यो बुहारीले सहेको हुनाले सहनशीलताको कारणबाट सासू चाहिँ निहुरेर बुहारी भएको ठाउँमा गइन्, बुहारीलाई गएर सासूको ठाउँ दिलाइन्। तर त्यस महात्माले साधु सन्तले दिनुभएको चिज त के थियो त भन्दा पछि हेर्दा अरू के को हुन्थ्यो र औषधि त एउटा ढुङ्गो दिनुभएको रहेछ। त्यही ढुङ्गो मुखमा हाल्थिन्। सासू कराउन थालेपछि जब सासूको मुख बन्द हुन्थ्यो तब उनले झिकेर राख्थिन्। यसो गर्दा गर्दा 3 महिनासम्म सहेर बसिन्। आखिरी आफ्नो सहनशीलताको पराकाष्ठा उनले पाइन् भने यो संसारमा सहनु नै ठुलो कुरो हो। हजुर हामीले पनि सह्यौँ भने अवश्य पनि गएर सहनशीलताको पराकाष्ठा हामीले प्राप्ति गर्न सक्छौँ भन्दै यो संसारमा गएर क्षमा नै गर, सहनशीलता नै गर, उत्तम कुरो हो भन्नुभयो र नारदले गएर भन्नुभयो, चिन्ता नमान, सहनशीलतामा रहु, तिमीहरूको यो इच्छा पुरा हुन्छ, यो कर्म पुरा हुन्छ। नाङ्गो अघोरी बाबासँग विवाह गर्नु परे तापनि चिन्ता नगर, उपाय केही गरौँला भनेर यसरी शिवसँग गएर पार्वतीको विवाह हुने कुराको जानकारी गराउँदै भोले बाबाले गर विवाह गर्न हुनेछ, तिमी त्यसमा चिन्ता नमान भनेर बारम्बार यो प्रकारले गरिकन अनुरोध गर्नुभयो। राजन जय बोलो कैलाशपति भोले बाबाको। तपाईँकी छोरीको विवाह त नाङ्गो अघोरीसँग हुन्छ भन्दा त चिन्ता परेछ प्रभु, अरू उपाय केही छैन, हजुरले गएर चिन्ता नमान्नु। यसै बेलामा माता पार्वतीले पनि गएर सपनामा गएर एउटा तपस्वीले तपस्या गर भनेको कुरो मानेर माता पार्वती तपस्या गर्न जानुहुन्छ। यतापट्टि राजा भगवान शिवको पसिनाबाट भौमको उत्पत्ति हुन्छ। शिव र हिमालय पर्वतको भेट, अनि गएर हिमालय पर्वतले माता पार्वतीलाई तपस्या गर्न स्थलमा लिएर जानुहुन्छ। यसै कारणबाट राजा बजरङ्गको जन्म अनि गएर तारकासुर नाम गरेको दैत्य बजरङ्गको पुत्रको निम्तमा गएर जन्म लिएर ब्रह्माजीको तपस्या गरेर कहिल्यै नमरौँ भन्दा त राजन बाबु जन्मेपछि मर्नै पर्छ। भगवान भोले बाबाको पुत्रदेखि मात्रै मरौँ भन्ने उसले वरदान पाउँछ। भोले बाबाको पुत्र कहिले हुन्छ जसले विवाह नै गरेको छैन। आखिरी माता पार्वतीसँग विवाह गराएर जसमा पुत्र प्राप्ति गरेर राजन यसरी भगवान प्रभु परमात्मा भोले बाबाको पुत्रको हातदेखि मात्रै तारकासुर नाम गरेको दैत्यको वध हुने। भोले बाबाले गएर माता पार्वतीले तपस्या गरेको स्थानमा गएर दर्शन दिनको लागि जानुभयो। माता पार्वतीले दर्शन पाएर अब त्यतैबाट घरमा जानुभयो। भोले बाबा भिक्षुकको रूपमा गएर हिमालय पर्वतको प्राङ्गणमा गएर मेनका सहित सबैलाई अनेक प्रकारका सिंहहरू हतियारहरूद्वारा भगवानले नृत्य गरेर सारा जगतलाई कल्याण गर्नुभयो। हरि नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ।
हरि नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ,
नाचे नाचे कैलाशवासी भक्त जनका साथ। यसै कारणबाट भोले बाबा शिव शङ्करले गएर कैलाश पर्वत उतापट्टि हिमालय पर्वतमा गएर नाचेर माता पार्वतीले त गएर चिन्नुभयो भोले बाबा नर्तकीको रूपमा आउनुभयो भनेर, तर अरूले चिन्न सकेनन्। माता मेनका दङ्गदास पर्नुभयो। आहा, कति राम्रो नाच्ने मान्छे आयो, यो मान्छे को होला? धेरै प्रकारले गरिकन स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, गारद्य गर्नुभयो, पूजा गर्नुभयो, आरती गर्नुभयो। धेरै प्रकारबाट भगवान भोले बाबा त्यो प्रकारले गरिकन यस्ता प्रकारले गरिकन नाच्नुभयो कि सारा जगतलाई गएर यति आनन्द तुल्याउँदै तुल्याउँदै भोले बाबाले त्यसरी नृत्य गर्नुभयो। र माता पार्वतीको विवाह भोले बाबासँग नै हुनुपर्छ भनेर सप्तऋषिले गएर सम्झाए माता मेनकालाई। र लौ त भनेर भोले बाबाले पनि गएर माता पार्वतीलाई विवाह गर्नको लागि नारद ऋषिलाई माग्नको रूपमा पठाउनु भयो। सल्लाहका साथमा अब दिनुभयो र भोले बाबा उतापट्टि दुलहाको रूपमा कैलाशबाट निक्लेर हिमालय पर्वततिर प्रस्थान गर्नुभयो। राजन हिमालयबाट जन्तीको बरियात निस्केर उतापट्टि चल्यो। जाँदा जाँदा कैलाश पर्वतबाट हिमालय पर्वतमा पुग्दा भोले बाबाले अत्यन्तै नराम्रो स्वरूपमा निक्लिनु भयो। म छोरी दिन्न भन्नुभएछ। फेरि गएर भगवान प्रभु परमात्मा त्यो मेनकाको घमण्ड तोडेपछि अत्यन्त राम्रो भनेर निक्लिनु भयो। लौ त छोरी दिन्छु भनेर भोले बाबालाई गएर छोरी दिएर विवाहादि कर्म सम्पन्न भयो। यसरी भगवान प्रभु परमात्माले गएर विवाहादि कर्म सम्पन्न गरेर अब भोले बाबाले माता पार्वतीका साथमा धर्मका कुरा, पतिव्रता नारीको धर्म त्यो ज्ञानको शिक्षा सहित लिएर अब आफ्नो कैलाश पर्वततिर भगवान बाबा भोले बाबा जानुभयो र माता पार्वतीका साथमा विहार गर्दै जसले गणेश र कुमार नाम गरेका पुत्र उत्पत्ति गरेर तारकासुर नाम गरेको दैत्यसँग युद्ध गरिकन सेनापतिको रूपमा आफ्नो छोरोलाई प्राप्ति गरेर भगवानले युद्ध गरेर परास्त गर्ने काम गर्नुहुन्छ राजा। यो हो भोले बाबाको चरित्र। जसले सुन्नुभयो सबैको यस कृति सुख सम्पत्ति ऐश्वर्य मिलेर जाओस्। भोले बाबाले हजुर हामीलाई पनि सधैँभरि कल्याण गर्नुहोस् भन्दै यस कथालाई नैमिषारण्य तीर्थमा पौराणिक सुतले शौनक आदि गरेका ऋषिलाई बताउनुभयो। त्यस्तै प्रकारबाट ब्रह्माजीले नारदलाई बताउनुभयो। अब गएर नन्दीकेश्वरले पनि गएर सनत कुमारलाई गएर यो ज्ञान दिनुभएको। हामीले पनि गएर उस्तै चरित्र यो हाम्रो काठमाडौँको पाशुपत क्षेत्र यो ऐतिहासिक विराट ज्ञान महायज्ञ सङ्कट मोचन तथा यस ज्ञान महायज्ञमा श्री शिव महापुराणको चरित्रलाई श्रवण गर्दै गर्दै आउनुभयो। यो शिव महापुराणको चरित्रबाट हजुरहरू सबैको जय होस्, कल्याण होस्, मङ्गल होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस्। भगवानप्रति आस्था र विश्वास सदा सर्वदा जागेर जाओस्। पितृहरू सारा मुक्ति भएर जाउन्। यहाँहरू सबैको कल्याण होस्। आउने सन्ततिहरूमा कल्याण, सद्भाव, सद्विचार जागेर जाओस्। भगवान भोले बाबाले हजुर हामीलाई साँझ बिहान सधैँभरि कल्याण गर्नुहोस् भन्दै यस बाणीलाई मैले भोले बाबाका करकमलमा लगेर अर्पण गर्दै हजुरहरू सबैजना समक्षबाट यो श्री शिव महापुराणको चरित्र आजको पाठ कथा लगायत भक्तजन लगायत सम्पूर्ण कलाकार मित्रहरू सबैजना समक्षलाई भगवान भोले बाबाले कल्याण गर्नुहोस् भनेर यथामति विस्तार गरियो। हरि ओम तत्सत हरि।